गाई जात्रा महोत्सव।
A Brandworth production.
IME Remit, देश विदेशबाट पैसा पठाउने नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी।
IME गरौँ।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
रोल्पाली शैलीमा लकडाउनको नेपाली अनुभव साट्नको लागि आउँदै हुनुहुन्छ रियल लाइफ कमेडियन खबपु चञ्चल मगर।
सुरु गरौँ। संसार हल्लाएर कोरोना आउँदा सबै सबै धेरै नोक्सानमा परे। लकडाउनमा कोहीले मारे, कोही आफै मरे। राहतको न्यु पारेर धेरैले भुँडी भरे। म दुम्सी चाहिँ जङ्गल नगएर कोठामा बस्ने काम गरे। कमरेडबाट कमेडी, कमेडीबाट कवि बनेको छु आजभोलि लकडाउनमा। तर आज सुनाउँदैछु लकडाउनको कथासार। अरबौँ सकियो भन्छ सरकार, म त खाली छु हेर्नुहोस्, खाली हातको भए पनि स्वीकार्नुहोस् गाई जात्रे नमस्कार। खत्रै भने क्या। अब लास हराएका नेताको कथा पनि सुनाउन मन छैन। अब त्यो भेदभाव भोग्ने केटी र केटाको कथा पनि के सुनाउनु, अब सिमानामा यता र उताको कथा पनि के सुनाउनु, आफ्नै कथा सुनाउने कोही छैन। त्योभन्दा तपाईँ हाम्रो कथा सुनाउँदैछु। इङ्ग्लिसमा लकडाउन, नेपालीमा कुनै के भन्छन् मलाई थाहा भएन, तर यो लकडाउनले धेरै बानीको विकास गरिदियो। 2076 चैत्र 11 गते सरकारले एक हप्ताको लागि लकडाउन सुरु गर्यो। एक हप्ता त होला भनेर मिठो मिठो खाइयो, मासु खाइयो, फलफुल खाइयो, सी खाइयो, आनन्दले एक प्याक दुई प्याक खाने बेला त मेरो 6 प्याक त यस्तो भयो। धेरै खाएपछि त यस्तो पो हुँदो रहेछ त नेताको जस्तो, कति खाँदा रहेछन् भनेर मैले आज थाहा भयो। अनि कहाँबाट हुन्छ देश विकास? अब एक हप्तासम्म फर्सी खाने मान्छेलाई खसी खाने बानी परेछ। अब त खोल्ला अलिअलि कमाइएला भनेर बसिरहेको समाचारले फेरि लकडाउन थपियो भन्छ। अब के गर्ने? अब यो हप्ताभरि सुत्ने काम गर्नु पर्यो भनेको। यसो भात खाने ध्यानमा सुत्ने, भात खाने ध्यानमा सुत्ने। अब धेरै सुतेपछि अनेक थरी यो सपना देखिँदो रहेछ। कहिले वर्ल्ड टुरमा अस्ट्रेलिया पुगेको छु, फ्यानहरूलाई हस्ताक्षर, ए त्यो के अटोग्राफ भन्छन्, त्यो अटोग्राफ दिइरहेको छु। कहिले कालापानी लिपुलेख पुगेको छु, भारतीय विस्तारवाद मुर्दाबाद भन्दै थिएँ। मरे नि मारे मारे भनेर ज्याममा गालामा दिन्छ, जसिङ्ग भ्युजेको मुर्दाबाद भन्ने बेला मेरो बुढीको नाकमा पो हानिदिन्छु। देशको नक्सामा थुतुनो चुच्चो निकाल्छु भन्दाखेरि मेरो बुढीको नाकै थेप्चो बनाइदिएछु। त्यसपछि अब त खुल्ला भनेको फेरि 20 दिन थप्यो भन्छ। समाचार हेर्छु, मास्क बाँड्या छन्, 1-2 किलो चामल बाँड्या छन्, फेसबुकमा हालेका छन्, युट्युबमा हालेका छन्। ओहो सोचे यही बेला हो समाजसेवा गरेर हिरो बन्ने भने फेरि पैसा छैन, कमेडी च्याम्पियनले पुरस्कार दिएन। यसो सोचेको बुढीको सुन धितो राखेर भए पनि बाँड्नु पर्यो भनेर सुन धितो राखेर 20,000 रुपियाँ ल्याएँ। चिउरा चामल छरछिमेकको 4-5 जना जम्मा गरेर क्यामेराम्यान लिएर यसो बाँडिदिएको। त्यसपछि अब त फेसबुकमा युट्युबमा हाल्छु भनेर एडिट गर्न गएको त क्यामेराम्यानले त रेकर्ड गर्नै बिर्सेछ। अब कहाँको समाजसेवा, कहाँको हिरो, पैसा पनि जिरो, सपना पनि छिर्यो। एक महिना पुगिसक्यो, लकडाउन थपेको थपै छ। मान्छेलाई बोर भइसक्यो। छरछिमेकमा गएर गफ गरौँ भने नि कोठामा छिर्न दिन्नन्, खोक्यो कोरोना, हाँच्यो गर्यो कोरोना। यही बेला घरबेटीसँग गफ गरौँ भनेर माथि 3 तला माथि गएर अङ्कलसँग गफ गर्न गएको। अब गफ त सुरु गर्नु पर्यो। अङ्कल सरकारले एक महिनाको भाडा नलिने नियम बनायो नि भनेको। ए साँच्चै तिमीले त यो महिनाको भाडा दिएको छैन है, कहिले दिने हो पो भन्छ।
भनेपछि यो सरकारको नियम त कसैले मान्दैन रहेछन्। हिँडिराख्ने बानी 1.5 महिना भइसक्यो, के गर्ने? साथीभाइलाई यसो फोन गरेर के गरौँ त साथी हो भनेको, तास खेल्ने सिकम भन्छन्। हुन्छ त सिकम भनेर खाजा पसलमा लुकेर खेल्दै थियो। दुईजना पुलिस आउँछन्, भयो खत्तम। मैले ओहो सर म होइन नि सर, म त खेलेको छैन सर, मलाई त तास खेल्न पनि आउँदैन, यो तिनजना अस्तिदेखि एक महिना भइसक्यो यिनीहरू खेलिरहेछन् सर, के भन्दै थिएँ। पुलिस सरले त तिनजनामा के खेलेको, म्यारेज खेल्न त पाँचजनामा पो रमाइलो हुन्छ, ल खेलौँ भन्नुहुन्छ। सर तपाईँको त वर्दी छ नि सर भनेको, कस्तो कस्तो वर्दी त खोलेर के के गर्यो, यो खोल्नलाई के गाह्रो भयो, हामी खेल्छौँ नि भन्नुहुन्छ। साउजीलाई चिया मगाउनुहुन्छ। बिचरा पुलिस दाइहरूलाई पनि लकडाउनले हैरानै बनाएरहेछ मलाई जस्तै। लकडाउन खुल्ने मेसो छैन, झन्झन थपिरहेछ, भाइरस झन् फैलिरहेछ, आपत परिरहेछ। अब के गर्ने, भएको जति पैसा पनि त्यसरी सकिया छ। त्यसपछि के गरौँ भने अब उधारो खाने बानी पर्यो। खबर पो लेख्नुहोस् है अङ्कल, भोलि दिन्छु है दिदी भन्दै खाँदै खाँदै गरिरहेको थिएँ। फेरि यो क्यास तिर्नु नपर्ने भयो भने धेरै खान मन लाग्दो रहेछ। खाएको छु खाएको छु, पछि त दिन्नन्, भोलि दिन्छु नि भनेको, तिम्रो भोलि भोलिले झोली बोकेर हिँड्ने बेला भइसक्यो भन्छ। अब फेरि खाएपछि तिर्नै पर्ने हो। त्यही भएर आजभोलि त्यो बाटो हिँड्नै छोडेको छु। अब त भएन, खानेकुरा सकिन लागिसक्यो, राहत खोज्नु पर्यो भने राहत खोज्नको लागि यसो मास्क लाएर बाटोमा निस्किँदै थिएँ, यसो हेरेको हिमेश पन्तको कार आए जस्तो देखेँ। हिमेश पन्तकै कार हो कि जस्तो लाग्यो। ओहो बेइज्जत हुन्छ भनेर फरक्क फर्केर आएँ। बुढीले तजा भनेको, राहत दिने मान्छेहरूले बहिनी कुन पार्टीको हो भनेर सोधेछन्। यहाँ त हाम्रो देशमा राहत पाउन पनि पार्टीको कार्यकर्ता बन्नु पर्दो रहेछ। कहाँको पार्टीको कार्यकर्ता? बुढी परी पट्टि कार्यकर्ता। 70 दिन भइसक्यो, खुल्ने सुरसार हुँदैन, अब कति फैलिने हो, झन् फैलिरहेछ। यसो तरिकाले त भएन भनेर अब यसो सृजनशील बन्नु पर्यो भनेर एउटा गीत लेखेँ। सङ्गीतकार कहाँ गए? उसले त एक गिलास खायो भने दामी बन्छ सर भन्छ, धेरै दामी बनाउनु पर्छ भनेर एक बोतल ल्याइदिएको। सुरु गर्छ, सरिता गिरी र भ्रष्टाचारीलाई, आहा क्या दामी भयो भन्छ। यसो सोचे योलाई त कहाँ मिले मिले जस्तो लाग्यो। गलबन्दी च्यातियो तिमीले तानेर सरिता गिरी र भ्रष्टाचारीलाई, ठ्याक्क मिले त भनेको। अब सरिता गिरीको भाषण भारतसँग मिल्छ भने हाम्रो नेपालीको गीत सङ्गीत मिलिहाल्छ नि भन्छ। अनि म पनि ठिकै जस्तो लाग्यो। अनि अब नेपाली नेपाली के झगडा गर्ने भनेर त्यो गीत गाइदिएँ। आजभोलि त हिट छ, मेरो स्वास्नीले पनि गाउँछ, मेरो छोरीले पनि गाउँछ, छरछिमेक सबैले गाउँछन्। 80 दिन भइसक्यो, लकडाउन झन् कडा हुन्छ। के गर्ने के गर्ने रिस उठिरहेछ। त्यही बेला बुढीले फेरि कच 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 गरेछ, दिमाग खराब नगर भनेको। ए मेरो कुराले दिमाग खराब भयो होइन भनेर उल्टो उल्टो कुरा गर्छ। देशैभरि कोरोनाले भन्दा आफै मरिरहेछन्, म पनि मरिदिन्छु भन्छ। फेरि तर्सी साँच्चै मर्देला भनेर सम्झाइरहेको थिएँ। छोरीले आएर फेरि छेउबाट बाबा आज मासु खाने भन्छ, पैसा छैन, ल खाने छोरी भने अब बच्चालाई सम्झाउनु त पर्यो। युट्युबमा मासु खाने तरिका भनेर टाइप गरेर भिडियो देखाइदिएँ। सोयाबिन पकाइरहेको थिएँ, त्यही बेला मनोज सरको फोन आयो। खबर भाइ के छ, गाई जात्रामा आउनु पर्यो नि भन्नुहुन्छ। सर मेरो गाई त सबै रोल्पातिर छन्, के लिएर आउने भनेको। गाई लिएर आउने होइन लाटो, कथा सुनाउन आउने भन्नुभयो। त्यही भएर कथा सुनाउन आएको। गोजी पनि खाली भएको, पाइन्छ कि अब म गएको। ए साँच्चै कथा कस्तो लाग्यो?
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, पैसा पायो भने भात खाला, नत्र माथि जाला।
रियल कुरा, गजुरियल विचार, gajuriel.com।